भएको चाहिँ कति भयो? 9 महिना भयो। अनि उपचार गर्नको लागि तपाईँ जानुभयो कि भएन?
दबाई खाएको मेडिकलमा उता गएको उनीहरूलाई पैसा छैन।
हामी गरिब छु, अब यतिको लागि अब घरमा बिमारी छ, सहयोग गर्ने मान्छे कोही पनि छैन। कसैले अब सहयोग गरिदिनु सक्छ कि?
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यतिखेर म तपाईँको बकाइ गाउँपालिका वडा नम्बर 7 कोलखरेमा आएको छु। यहाँ चाहिँ हाम्रो एउटा चाहिँ पहिला चाहिँ एकदमै राम्रो बोलीचाली बोल्ने अनि बोलिरहने व्यक्ति हुनुहुन्थ्यो। अहिले चाहिँ क्यान्सर रोग, घाँटीमा क्यान्सरको लक्षण देखेको भन्ने कुरा सुनिसकेपछि उहाँको आवाज पनि आउँदैन रहेछ। मैले अहिले यहाँ भेटिसकेको छु, उहाँको बिरामी घरसम्म आएको छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि उहाँको यो उपचार गर्नको लागि आर्थिक स्थिति कमजोर भएको, तपाईँले यहाँ मेरो पछाडिपट्टि घर पनि देखिरहनु भएको छ। उहाँको चाहिँ एउटा चाहिँ खाना लाउन लागि पनि अलि अप्ठ्यारो स्थिति छ। अनि एउटा उपचार गर्नको लागि भरतपुर मेडिकल कलेजमा पुगिसकेपछि उहाँलाई चाहिँ 3 लाख रुपियाँ चाहिन्छ तपाईँको चाहिँ अपरेसन गर्न। अपरेसन गरेर चाहिँ घाँटीको पलाएको मासु चाहिँ काटेर इन्डिया पठाउनुपर्छ भन्ने कुरा उहाँलाई गरिसकेपछि उपचार गर्न नसकेर अहिले घरमै बसिरहनु भएको छ। आदरणीय मनका धनी समाजसेवी व्यक्तित्वहरू, तपाईँहरूले यदि यतिखेर यो मोबाइलमा तपाईँले मेरो यो भिडियो हेरिरहनु भएको छ भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो उपचार गर्नको लागि तपाईँले जति सक्नुहुन्छ तपाईँले सकेको उपचार खर्च जुटाउनको लागि अनुरोध गर्न चाहन्छु। र बिरामीसँग केही बोल्न सकिन्छ भने उहाँसँग म पनि केही कुराकानी राख्न चाहन्छु। भएको चाहिँ कति भयो? 9 महिना भयो। अनि उपचार गर्नको लागि तपाईँ जानुभयो कि भएन?
दबाई खाएको मेडिकलमा उता गएको उनीहरूलाई पैसा छैन।
बोल्न सक्नुहुन्छ? ठ्याक्कै स्वर बसेको चाहिँ कति भयो? चैतसम्म 25 गतेदेखि साथै हरायो। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यतिखेर बिरामीको अवस्था देखिसक्नु भएको छ। उहाँले चाहिँ बोल्न सक्ने स्थिति पनि छैन। हिजोको समयमा चाहिँ हामीसँग बोलचाल गरिरहने, यो चाहिँ हामीसँग नजिकै, म चाहिँ बकाइ गाउँपालिका वडा नम्बर 7 कामराङको भने उहाँ चाहिँ यो कोलखरीको हो। हामी चाहिँ छिमेकी जस्तै हो। उहाँले चाहिँ हामीसँग बोलचाल गर्दा पनि धेरै राम्रोसँग बोल्नुहुन्थ्यो। आज चाहिँ एउटा पैसाको अभावले गर्दा उहाँलाई एउटा पीडा परेको छ। उहाँले एउटा चाहिँ आफ्नो आवाज पनि गुमाइसक्नु भएको छ। उपचार गर्नको लागि उहाँ जुन बेला हस्पिटल पुग्नुभयो त्यतिखेर चाहिँ हस्पिटलको चाहिँ डक्टरले चाहिँ उहाँलाई 3 लाख रुपियाँ पैसा चाहिन्छ भनिसकेपछि उहाँ फर्केर जेन तेन मेडिकलमा जस्तो औषधि पाइरहेको छ, एउटा दुखाइको कमको औषधि चाहिँ उहाँले प्रयोग गरेर खाइरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यतिखेर यो मोबाइलमा तपाईँले स्क्रिनमा मेरो भिडियो हेरिरहनु भएको छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि सक्नुहुन्छ भने तपाईँले सहयोग गर्नुहोला, यदि सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर सहयोगी मनका धनी जो हुनुहुन्छ उहाँहरूमा चाहिँ पुर्याइदिनुको लागि अनुरोध गर्न चाहन्छु। अब बोल्नै नसक्ने अनि बोल्दाखेरि चाहिँ दुख्ने,
गाउँमा गाउरी
तासिया जस्तो हुने। उहाँ बोल्नै सक्नु भएको छैन। आदरणीय दर्शक महानुभावहरू, तपाईँले देखिसक्नु भएको छ। उहाँसँग होइन, उहाँको श्रीमतीसँग म थोरै कुराकानी गर्छु। बिरामी भएको चाहिँ कति भयो? मपट्टि हेरेर भन्नु न।
बिरामी त अब 3 वर्ष पुगिसक्यो होला बिमारमा भएर त। यो भएर 9 महिना लागिसक्यो।
स्वर सुकेको चाहिँ 9 महिना भयो।
स्वर 3 महिना भइसक्यो।
घाउ भएको चाहिँ कति भयो?
9 महिना भइसक्यो।
अब त्यही उपचार गर्न चाहिँ भरतपुर चाहिँ कसरी लानुभयो त? तपाईँहरूले कसरी खर्च जुटाउनु भयो, के गरी लानुभयो?
अब त्यो अब उता लगेर के हुन्छ कि भनेर लानुभएको। अब उहाँ पुगेपछि त अपरेसन गर्नुपर्छ अरे। अब कहाँको पैसाले अपरेसन गर्नु?
अनि अपरेसन गर्न लागि चाहिँ कति पैसा चाहिन्छ भने त?
3 लाख।
3 लाख चाहिन्छ भने तपाईँ जानुभएको थियो कि उपचारको लागि?
ऊ सानो छोरो जानुभएको, बाउ छोरा।
सानो छोरा जानुभयो, बाउ छोरा जानुभयो।
अनि अब अहिले त अब तपाईँहरूलाई घरमा पनि खानको लागि अलिकति समस्या छ होइन, उपचार गर्न त कतै हो। अनि अब यस्तो समस्या भएको त्यत्रो महिना भइसक्दा पनि तपाईँले कतै सहयोगकै माग्नु भएको कि के छ?
छैन, कहीँ पनि सहयोग मागेको छैन मैले त।
माग्नु भएको छैन, कहीँ जानु भएको छैन है? घरमा अब काम गर्ने मान्छे नै यसरी बिरामी भएपछि त समस्या त निकै ठुलो भयो नि त।
ठुलो त हो नि, अब कसले गर्नु काम? काम गर्ने मान्छे छैन, कहाँ जाउँ कहाँ जाउँ मलाई के थाहा।
केही थाहा छैन। अनि वडाबाट कतैबाट केही सहयोगहरू केही बुझाउनु भएको छ त?
छैन।
छैन, वडामा पनि केही भनेको छैन। त्यसो त्यो क्यान्सर भयो भनेर प्रमाणित त भएको छैन, त्यो त्यहाँको मासु काटेर लानुपर्छ भनेको, अनि अपरेसन गर्न चाहिँ 3 लाख चाहिन्छ भनेको हो कि?
उतै लाँदाखेरि त्यसो भनेर नि त्यतिकै फर्केर आउनुभयो। पैसा हुनु पऱ्यो नि क्यान्सर त्यो काट्नु अपरेसन गर्नु त। उहाँ जाँदाखेरि त अब काट्नुपर्छ, त्यो अपरेसन गर्नुपर्छ रे, कहाँको पैसाले अपरेसन गर्नु त अनि? अनि त्यतिकै फर्केर आउनुभयो।
त्यत्तिकै फर्केर आउनुभयो। अहिले अनि यो नर्मली उपचार यो औषधिहरू चाहिँ कसको सल्लाह अनुसार खुवाइरहनु भएको त? अनि यो अरू औषधिहरू चाहिँ
यो अब मेडिकलबाट ल्याउँदै खुवाउँदै हो, दुख्ने अलिक काम हुन्छ कि भनेर खाँदै, अब दुख्ने काम पनि होइन।
दुख्ने कम हुन्छ भनेर चाहिँ खुवाउनु भएको?
आफै लिनुभएको, दुख्ने काम हुन्छ कि भनेर खाएको, अब केही पनि भएको छैन कि त्यतिकै।
दुख्ने कम पनि भएको छैन।
बोल्नु पनि आउँदैन, स्वर पनि आउँदैन।
यस्तो यो औषधिहरू चाहिँ कसले पठाउनु भएको त?
मेरोबाट ल्याएको।
के भनेर मागेर ल्याउनु भएको त?
गाउँको लागि ल्याउनु हो।
चेक गरेर ल्यायो होइन, डाक्टरले पठाएको त्यतिकै पठाएर खाइरहनु भएको। यो त दुखाइको हो होइन?
यो चाहिँ दुखाइको हो।
यस्तो समस्या छ है, अब के गर्ने त अब? ल, अब हामीले चाहिँ एउटा भिडियो कस्तो बनाउँछौँ भने सहयोग गर्नुहोस् तपाईँले, हामीले पनि गर्न सक्ने चाहिँ केही होइन। तपाईँको चाहिँ यो भिडियो हेरेर कोही मान्छेले सहयोग गर्नुभयो भने जतिजना साथीहरूले हेर्नुहुन्छ त्यो हेरेर मात्रै उठाइदिने हो। हामीले चाहिँ एउटा चाहिँ यस्तो अप्ठ्यारो परेको छ अरे भनेर भिडियो बनाउन आउने हो, भिडियो बनाइदिने हो, भिडियो पठाइदिने हो। भोलि कसैले तपाईँको लागि चाहिँ सहयोग गर्नुभयो भने हामीले उहाँहरूलाई क्युआर हामी स्क्रिनमा राखिदिएका हुन्छौँ, त्यहाँबाट पैसा आयो भने हामी पनि सहयोग जुटाउनको लागि चाहिँ हामीले पनि गर्ने हो। अनि तपाईँले चाहिँ उहाँहरूलाई सहयोग गरिदिनुहोस् भनेर एउटा केही भन्नु न बोल्नुहुन्छ कि?
हामी गरिब छु, अब यतिको लागि अब घरमा बिमारी छ, सहयोग गर्ने मान्छे कोही पनि छैन, कसैले अब सहयोग गर्नु सक्छ कि?
आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँलाई बिरामीको अवस्था देखाइसकेको छु। बिरामीको श्रीमती पनि देखिसक्नु भएको छ। उहाँ चाहिँ बकैया गाउँपालिका वडा नम्बर 7, यो चाहिँ कोलखरे हो। उहाँ चाहिँ हर्कबहादुर भोम्जन हुनुहुन्छ, भोम्जन लामा। उहाँको चाहिँ विगत 9 महिनादेखि चाहिँ उहाँ चाहिँ मासु पलाएर चाहिँ लगभग मासु पलाएर उहाँ चाहिँ समस्यामा हुनुहुन्छ। घाँटीको क्यान्सर भएको भनेर उहाँ उपचार गर्नको लागि नसकेर घरमै आएर बसिरहनु भएको छ। हस्पिटल गएर फर्केर आएर पनि घरमै बसिरहनु भएको छ। उहाँको उपचारको लागि उहाँको श्रीमतीले भनिसक्नु भएको छ। उहाँले चाहिँ उहाँहरूको तपाईँले पछाडि ब्याकग्राउन्डमा तपाईँले घर पनि देख्नु भइरहेको छ, उहाँको घरको बस्ने अवस्था पनि देखिरहनु भएको छ। यस्तो चाहिँ दयनीय अवस्थामा आफ्नो परिवारलाई आफूले पाल्नुपर्ने, आफूले काम गरेर आफ्नो परिवारलाई एक छाक खान दिनुपर्ने ठाउँमा उहाँ आफू स्वयं नै आज बिरामी अवस्थामा हुनुहुन्छ। उहाँलाई एउटा चाहिँ उपचार गर्नको लागि उहाँसँग आर्थिक नभएको कारणले आज आफू बेडमा सुत्दाखेरि सुतिरहँदा उहाँको घर परिवार सञ्चालनको, घर परिवार चलाउनको लागि पनि उहाँलाई धेरै गाह्रो भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँ सहयोगी मनको धनी हुनुहुन्छ, तपाईँले चाहिँ जति सक्नुहुन्छ, तपाईँले सकेको 1 रुपियाँ किन नहोस् तपाईँले सहयोग गरिदिनु होला। यो पीडित एउटा चाहिँ एउटा पीडादायी एउटा सानो एउटा गरिबको एउटा झुप्रोमा खानाको लागि धौ धौ परिरहेको बेलामा आज उहाँ आफू स्वयं नै बिरामी भएपछि यहाँ एउटा उहाँलाई चाहिँ एकदमै समस्या भइरहेको छ। उहाँको परिवारको सदस्यलाई धेरै समस्या भइरहेको छ। यदि तपाईँहरूले सक्नुहुन्छ भने उहाँको अपरेसनको लागि 3 लाख रुपियाँ पैसा चाहिएको छ। त्यसको लागि तपाईँले जति सक्नुहुन्छ, तपाईँले सकेको सहयोग गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यदि तपाईँले सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। यदि सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई धेरैमा सेयर गरिदिनु होला, ताकि उहाँको सहयोगको लागि एउटा सहयोगी मनको धनीको व्यक्तिको मोबाइलको स्क्रिनमा र यो भिडियो पुगोस्। आदरणीय दर्शक महानुभावहरू, हामीले फलो गरिरहनेछौँ उहाँको चाहिँ नाम ठेगाना र हामीले क्युआर कोड पनि मोबाइलको स्क्रिनमा राखिदिनेछौँ। उहाँको उपचारको लागि तपाईँले सहयोग जुटाउनको लागि उहाँले क्युआर मार्फत तपाईँले पैसा सहयोग गर्न सक्नुहुनेछ। यदि तपाईँसँग छैन भने, पैसा सहयोग गर्न सक्दैन भने यो भिडियोलाई सेयर गर्नको लागि अनुरोध गर्न चाहन्छु। यदि छ भने तपाईँले जति सक्ने, तपाईँले सकेको सो इच्छाले तपाईँले सकेको चाहिँ सहयोग गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। एउटा गरिबको जिन्दगी, एउटा जिउनको लागि एउटा पैसाको अभावको कारणले आज मृत्युलाई पर्खेर बसिरहनु भएको छ। त्यसैले दर्शक महानुभावहरू, म तपाईँलाई उहाँहरूको घरको अवस्था देखाउनेछु। तपाईँले जति सक्नुहुन्छ सहयोग गर्नुहोला। हामी यस्तै यस्तै भिडियोहरू जो दुःख पीडा परेको हुन्छ, यस्तै यस्तै भिडियोहरू हामीले यस्तो सामाजिक सञ्जालमा सम्प्रेषण गरेका हुन्छौँ। कृपया यो भिडियोलाई सेयर गरिदिनु होला र हामीलाई पनि माया गरिदिनु होला। आजलाई छुट्टिन्छौँ र उहाँको सहयोग उठेको खण्डमा हामीले उहाँलाई सहयोगको लागि सहयोग रकम लिएर हामी फेरि आउने बाचाका साथ आजलाई छुट्टिन चाहन्छु। हस्त, नमस्कार।